अहिले हामीले हेरिरहेका छौँ अविनाशजी उर्फ कल्कतियावालीजीको एक्सिडेन्ट भएको छ। यहाँ जुन सवारी साधन यहाँ हेरिराख्नु भएको छ स्कोर्पियो, यो दुर्घटना भएको छ। दुर्घटना हुनुको मेन कारण के रहेको छ भने यहाँको स्थानीयहरूको भनाइअनुसार ट्राफिक प्रहरीले चेक गर्ने क्रममा लुकी लुकी भन्छन् कि झारीभित्र लुकी लुकी चेक गर्ने गर्छन् ट्राफिक प्रहरीले। यहाँको स्थानीयको भनाइअनुसार जब चेकको क्रममा सवारी साधन बाइकमा सवार सवारी साधनलाई रोक्ने क्रममा उहाँले रोक्दा नखेरी सवारी साधन चलाउने जुन मोटरसाइकलमा सवार सवारी साधन चलाउँदाखेरि उहाँले चाहिँ पन्छ्याउन खोज्दाखेरि, उहाँ चाहिँ भाग्न खोज्दाखेरि एक्सिडेन्ट भएको हो। जब चाहिँ कल्कतियावाली उर्फ अविनाश झाजीको टिम, पुरै टिम लगभग 5 जनाको टिम चाहिँ हुनुहुन्थ्यो र उहाँको टिमहरू सुटिङको लागि नगराइन जाँदै हुनुहुन्थ्यो। नगराइन जाने क्रममा यहाँ चाहिँ तपाईँको देब्रा रुपैठा भन्ने ठाउँमा एक्सिडेन्ट भएको छ। अब यो एक्सिडेन्ट भयो त भयो, अब यसरी एक्सिडेन्ट भइरहनु कतिको उचित छ? झारी झारीभित्र चाहिँ लुकी लुकी प्रहरीले यसरी ट्राफिक प्रहरीहरूले यसरी चेक गर्दाखेरि एक्सिडेन्ट भयो। अब यसको जिम्मेवारी आखिर कसले लिने? होइनन्। अब ट्राफिक चेक गर्दाखेरि प्रोपर ब्यारियर राखिएको हुन्छ, जहाँ चाहिँ लेखिएको हुन्छ कि यहाँ चाहिँ चेक जाँच हुँदैछ भनेर लेखिएको हुन्छ, जुन चाहिँ हामीले लक्ष्मीने गाउँपालिकामा त्यहाँका प्रहरी प्रशासनलाई हामीले पटक पटक भन्दाखेरि उहाँहरूले राख्नुभएको थियो र उता पनि त्यस्तै खालको समस्या थियो। तर त्यो समस्या चाहिँ हामीले समाधान गर्न लगायौँ। त्यस पश्चात उहाँहरूले चेक जाँच हुँदैछ भनेर यस्तो खालको बोर्ड लाउने गर्थ्यो। तर यहाँ चाहिँ दुर्भाग्यवश यहाँ चाहिँ के भएको छ भने कल्कतियावालीको टिम, कल्कतियावाली उर्फ अविनाश झाजी सुटिङको लागि नगराइन जाँदै हुनुहुन्थ्यो। जनकपुरदेखि नगराइन जाने क्रममा तपाईँको यहाँ वारीबाट गाडी पारी आएको छ। गाडी यसरी पल्टिएको छ कि म तपाईँहरूलाई देखाइदिउँ। यहाँ जुन बिरुवा लगाइएको छ, यो बिरुवा हेर्नुहोस्, यहाँबाट तपाईँको जनकपुरबाट गाडी आउँदै थियो, त्यसपछि यहाँबाट तपाईँको पल्टेर यता पारी गएको छ। अब यो घटनाको जिम्मेवारी आखिर कसले लिने? नेपाल प्रहरीले लिने, ट्राफिक प्रहरीले लिने, कसले लिने? आखिरकार यसरी दुर्घटना, यो दुर्घटना हो कि नियोजित तरिकाले घटना गराइएको हो? होइन, ट्राफिक प्रहरीले यदि चेक गर्नु, हामीले यो भन्दैनौँ कि ट्राफिक प्रहरीले चेक गर्नु हुँदैन, ट्राफिक प्रहरीले चेक गर्नुपर्छ, किनभने उहाँहरूको काम त्यही हो। तर उनीहरूले झारी झारीभित्र चाहिँ लुकेर यसरी चाहिँ चेक गर्ने क्रममा एक्सिडेन्ट भएको छ। अब उहाँहरू खासै घाइते चाहिँ हुनुभएको छैन, सायद सामान्य चोटपटक लागेको छ, यहाँ सामान्य लागेको छ है। हामीले जानकारी पाएअनुसार सामान्य चोटपटक लागेको छ, तर उहाँहरूको उपचार अस्पतालमा भइरहेको छ। तर यस्तो यस्तो घटनाहरू फेरि पनि नदोहोरियोस्, त्यसका लागि हामीले सम्बन्धित निकायलाई यहीँबाट विनम्र अनुरोध गरिरहेका छौँ, कृपया यस्तो खालको यो घटना होइन, यो दुर्घटना गराइएको हो भनेर म चाहिँ भन्छु। होइनन् भने यो चाहिँ यस्तो खालको हुँदैनन्। यहाँ चाहिँ हामीले स्कर्पियोको अवस्था हामीले हेऱ्यौँ भने तपाईँहरूले सहजै बुझ्न सक्नुहुन्छ कि स्कर्पियोको अहिले दुर्दशा यहाँ हेर्नुहोस् त, यो पूर्ण रूपमा क्षतिग्रस्त भइसकेको छ। यो स्कोर्पियो यो तपाईँको भारतीय नम्बर प्लेटको युपीको रहेको छ र यो पछाडिमा यहाँ चाहिँ नम्बर लागेको छैन। यहाँ जति पनि नम्बरहरू जुन छ त्यो नम्बर प्लेट हामीले यहाँ भित्र हेरिरहेका छौँ। यहाँ पनि हामी देखाइदिउँ यो नम्बर प्लेट, यो भारतीय नम्बर प्लेटको यहाँ छ। यहाँ हेर्नुहोस्, त नम्बर, यो इन्डिया UP 32HR 7068, यो इन्डियन, यो भारतीय नम्बर प्लेटको गाडीमा सवार उहाँहरूको टिमको यहाँ चाहिँ एक्सिडेन्ट भएको छ।
नम्बर प्लेट त्यो त गाडीमा लगाउनु पर्यो नि।
दुर्भाग्यवश यो एक्सिडेन्ट होइन, यो दुर्घटना म भन्छु। अब बाँकी यहाँको सम्बन्धित निकायले कसरी हेर्नुहुन्छ त्यो अब हेर्न बाँकी छ। तर यहाँको स्थानीयहरूको भनाइअनुसार ट्राफिक प्रहरीहरूले तपाईँको अनावश्यक उसुली चाहिँ गरिरहेको हुन्छ भनेर भनिराख्नु भएको छ। बकाइदा न्युज जोन A1 को जुन लाइभ गरिएको छ, भर्खरै लाइभ गरिएको छ, त्यो लाइभमा पनि हेर्न सक्नुहुन्छ र न्युज A1बाट पनि हाम्रो सनोजजी पछाडिबाट गरिराख्नु भएको छ लाइभ। कृपया उता पनि हेर्नुहोला र बुझ्नुहोला। त्यो पुरै भिडियोहरू हेर्नुभयो तपाईँ, त्यसपछि तपाईँहरूलाई थाहा लाग्छ यसरी एक्सिडेन्ट यो भएको छ। यहाँ प्रहरी प्रशासनहरू उतातिर तपाईँको रहेको छ, नेपाल प्रहरीहरू। अब यो दुर्घटना यदि कारणवश कसैको ज्यान गयो, केही भयो, यो जनधनको क्षति भएको छ, यो क्षतिको जिम्मेवारी आखिर कसले लिने? यो प्रश्न चिन्ह रहेको छ। हामीले सम्बन्धित निकायलाई यो भन्दैनौँ कि तपाईँहरू चेक जाँच नगर्नुहोस्, चेक जाँच गर्नुहोस्, तर तपाईँहरू सही ढङ्गले गर्नुहोस् चेक जाँच, बस यही भन्न चाहन्छु। हस् त, बाँकी अझै पनि तपाईँहरू थप हेर्न चाहनुहुन्छ भने कृपया न्युज A1 को लाइभ भिडियो चाहिँ तपाईँहरू हेर्नुहोला र पुज गरेर हेर्नुहोला, ताकि तपाईँहरूलाई पुरा जानकारी थाहा लाग्छ। हजुर, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मान्छेलाई केही भयो नि, मान्छेलाई केही भएछ?
मान्छेलाई सामान्य चोटपटक लागेको छ, अब उपचारको क्रममा हुनुहुन्छ। अब के कस्तो छ पुरा विवरण अब डाक्टरले कसरी के भन्नुहुन्छ त्यसपछि, किनभने त्यो चेक जाँचको क्रम हुन्छ, चेक जाँच गर्ने क्रममा उहाँले के भन्छ भन्दैनन् त्यसको बारेमा हामी पनि अहिले अभिज्ञ छौँ। हामी उहाँहरूसँग अब संवाद गर्छौँ, कुराकानी गर्छौँ, त्यसपछि हामी मात्रै भन्न सक्छौँ।
त्यही मान्छेलाई केही घरबरहरू क्षति भएपछि।
अब हामी यहाँ हेरौँ न, यसैलाई हेरेर हामी अन्दाजा लगाउन सक्छौँ कि कतिसम्मको भएको होला।
होइन, यो त तपाईँको राम्रो कुरा छ सर, यो त मलाई थाहा छ, यो तपाईँले राम्रो कुरा भन्नुभयो।
कसको गल्ती हो?
पुरै गल्ती ट्राफिकको यो लुकी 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 यो लुकी लुकी चेक गरिरहेको छ, बाइकहरूले खेतमा जान्छ, मान्छे कतै जान्छ, लखेटिरहेको हुन्छ, त्यही भएर यो ट्राफिकको कारणले गर्दा यो पुरै एक्सिडेन्ट भयो।
कसरी भनिराख्नु भएको छ? यहाँको स्थानीयहरूको भनाइअनुसार ट्राफिक प्रहरीले गर्दाखेरि यो चाहिँ दुर्घटना हुन गएको छ। कृपया यो घटनालाई तपाईँहरू सम्बन्धित निकायलाई पनि के भन्ने लाजै लाग्छ यार। सम्बन्धित निकायलाई भन्दा भन्दै हामीलाई लाज लाग्ने गर्छ, किनभने सम्बन्धित निकाय भनेको केवल सुन्ने भनेको ती व्यक्तिहरूको सुन्ने गर्छन् जुन व्यक्ति उहाँहरूको आसेपासे हुने गर्छन् र आफ्नो खल्ती भर्नका लागि जुन चाहिँ झाडी झाडीभित्र लुकेका हुन्छन् ती अब ट्राफिक प्रहरीलाई के भन्ने हामी? ट्राफिक प्रहरी सबै खराब हुन्छन् भन्ने चाहिँ हाम्रो भनाइ छैन, तर केही ट्राफिक प्रहरीले गर्दाखेरि पुरै ट्राफिक प्रहरीको नाम बदनाम हुने गर्छन्।
पुरै क्षतिग्रस्त।
यस्तो खालको नभइदियोस्, यस्तो खालको नगरिदियोस् र कसैको ज्यान र कसैको जनधनप्रति यसरी चाहिँ खेलबाड नगरिदियोस्। आज त्यो बाइकवालाको कारणले गर्दाखेरि र ट्राफिक प्रहरीले चेक गर्ने क्रममा बाइकवाला चाहिँ तपाईँको भाग्न खोज्दाखेरि यो स्कोर्पियो दुर्घटना भएको छ। अब भन्नुहोस्, यस घटनालाई तपाईँहरूले कसरी हेर्नुभएको छ र तपाईँले भोगेका कुराहरू कृपया कमेन्ट मार्फत जनाउनु होला र सम्बन्धित निकायलाई घचघचाउनु होला। यदि कतै चेक जाँच भइरहेको छ भने प्रोपर ब्यारियर राखेको हुन्छ, त्यहाँ चाहिँ लेखिएको हुन्छ यहाँ चेक जाँच हुँदैछ स्लो भनेर लेखिएको हुन्छ, तर यहाँ भनेको हामीले त्यस्तो खालको केही चाहिँ फेला पारेका छैनौँ। यहाँ हामी देब्रा रुपैठामा केही त्यस्तो फेला पारेका छैनौँ कि त्यहाँ हामी भन्न सकौँ कि होइन यहाँ चेक जाँच भइरहेको छ, नथिङ, केही चाहिँ हामीले फेला पारेनौँ। हस् त यति भन्दै म प्रवेश आएको नमस्ते, जय नेपाल।